ओम शान्ति। आज 2082 जेठ 28 गते बुधबार, तदनुसार 11/6/2025। बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, अहिले तिमीले बेहदको पवित्रता धारण गर्नु छ। अहिले तिमीले बेहदको पवित्रता धारण गर्नु छ। बेहदको पवित्रता अर्थात् एक बाबा बाहेक अरू कोही याद नआओस्। शिव बाबा पवित्रताको सागर हुनुहुन्छ। पवित्रताको सागर शिव बाबालाई हामीले मनदेखि याद गर्छौँ, अरू कसैको पनि याद आउँदैन भने त्यसलाई भनिन्छ बेहदको पवित्रता। प्रश्नमा बाबासँग वर्षा लिनुभन्दा पहिलाको पुरुषार्थ, बाबासँग वर्षा लिनुभन्दा पहिलाको पुरुषार्थ र त्यसपछिको स्थितिमा के अन्तर हुन्छ? र उत्तरमा छ, जब तिमीले बाबासँग वर्षा लिन्छौ, जब तिमीले बाबासँग वर्षा लिन्छौ तब देहका सबै सम्बन्धलाई छोडेर, तब देहका सबै सम्बन्धलाई छोडेर एक बाबालाई याद गर्ने पुरुषार्थ गर्छौ, एक बाबालाई याद गर्ने पुरुषार्थ गर्छौ र जब वर्षा मिल्छ तब बाबालाई नै बिर्सिन्छौ। जब वर्षा मिल्छ तब बाबालाई नै बिर्सिन्छौ। अहिले वर्षा लिनु छ, अहिले वर्षा लिनु छ, त्यसैले कोहीसँग पनि नयाँ सम्बन्ध जोड्नु छैन। त्यसैले कोहीसँग पनि नयाँ सम्बन्ध जोड्नु छैन, नत्र बिर्सिन मुस्किल हुनेछ, नत्र बिर्सन मुस्किल हुनेछ। सबै थोक बिर्सेर एकलाई याद गर्यौ भने, सबै थोक बिर्सेर एकलाई याद गर्यौ भने वर्षा मिल्नेछ। शिव बाबा भन्नुहुन्छ, सङ्गम युगमा हामीले शरीर अनि सम्बन्ध सबैलाई बिर्सेर एक बाबालाई याद गर्नेको पुरुषार्थ गर्छौँ। जब त्यसको फल मिल्दछ तब हामीले बाबालाई पनि बिर्सिन्छौँ, पुरुषार्थलाई पनि बिर्सिन्छौँ। सङ्गम युगको सबै रहस्यलाई, यो सृष्टिको आदि मध्य अन्त्यको सबै रहस्यलाई हामीले सतयुग पुगेपछि बिर्सिन्छौँ। अवश्य बाबा भन्नुहुन्छ, यो सङ्गम युगमा तिमीले शिव बाबाको यादबाट आफ्नो आत्माको सबै शक्तिहरू भर्नु छ। त्यसैले नयाँ सम्बन्ध यसरी नजोड कि जो कि बिर्सिन नि मेहनत परोस्। मनदेखि अब कोही पनि व्यक्तिलाई यस्तो दिलले याद नगर, नयाँ सम्बन्ध नजोड जो कि बिर्सिन गाह्रो होस्। बाबा सम्झाउनु भयो, तिमीले गर्नुपर्ने कार्य एकातर्फ छ, तिमी अर्कोतर्फ नभुल भन्नुहुन्छ। हाम्रो मुख्य कार्य के हो त? बाबाको यादबाट आत्मामा शक्ति भर्ने, हैन? त्यसको लागि शरीर, सम्बन्ध, संसार सबै कुरा बिर्सिनु पर्ने हुन्छ। अब बिर्सिनु पर्ने ठाउँमा झन् हामी नयाँ सम्बन्ध जोड्दै जोड्दै झन् उतै अल्मलिन्छौँ भने यताको मुख्य कार्य त छुट्यो नि। जसरी मोबाइललाई चार्ज गर्ने समयमा प्रयोग गरिँदैन, प्रयोग गर्यो भने के हुन्छ? मोबाइल चार्जमा राखेर चलायो भने के हुन्छ? पड्कन्छ। थाहा छ नि यो त। त्यस्तै यति बेला हामीले आफ्नो आत्मालाई चार्ज गर्ने हो शिव बाबाको यादमा, हैन। यता बाबालाई याद गर्नु छ सबै कुरा बिर्सेर, फेरि त्यसै समयमा नयाँ सम्बन्ध, नयाँ व्यक्ति, नयाँ धन सम्पत्ति, नयाँ पद पोजिसनमा हामी अल्झियौँ भने त झन् गाह्रो हुन्छ, मिल्दैन। हामीले यो रहस्यलाई बुझ्नु छ। गीतमा यह वक्त जा रहा है। ओम शान्ति। मीठा प्यारा रूहानी बच्चाहरूप्रति बाबा सम्झाउनुहुन्छ, ज्ञानी र अज्ञानी कसलाई भनिन्छ? यो केवल तिमी ब्राह्मणहरूले मात्र जानेका छौ। ज्ञान पढाइ हो जसबाट तिमीले जानेका छौ हामी आत्मा हौँ। उहाँ परमपिता परमात्मा हुनुहुन्छ। तिमी जब त्यहाँबाट मधुबन आउँछौ तब पहिला अवश्य आफूलाई आत्मा सम्झिन्छौ। हामी जान्छौँ आफ्नो बाबाको पासमा। बाबा शिव बाबालाई भनिन्छ। शिव बाबा प्रजापिता ब्रह्माको तनमा हुनुहुन्छ, उहाँ पनि बाबा हुनुभयो। तिमी घरबाट निस्केपछि सम्झिन्छौ हामी बाप दादाको पासमा जान्छौँ। तिमीले चिठीमा पनि लेख्छौ बाप दादा, शिव बाबा हैन, ब्रह्मा दादा हैन। आत्माको पिता शिव बाबा हुनुभयो, सङ्गमयुगको अलौकिक पिता ब्रह्मा बाबा हुनुभयो हैन। हामी बाबाको पासमा जान्छौँ। बाबा कल्प कल्प हामीसँग मिल्नुहुन्छ। बाबाले हामीलाई बेहद पवित्र बनाएर बेहदको वर्षा दिनुहुन्छ। पवित्रतामा हद र बेहद छ। अब हदको पवित्रता र बेहदको पवित्रतामा भिन्नता छ। तिमीले पुरुषार्थ गर्छौ बेहद पवित्र सतोप्रधान बन्नको लागि। नम्बरवार त हुन्छन् नै। बेहद पवित्र अर्थात् बेहदका बाबा बाहेक अरू कसैको याद नआओस्। एउटा हुन्छ बाहिरी कारोबार गर्नको लागि बोलचाल गर्नु, सम्बन्ध सम्पर्कमा आउनु। कर्म गर्ने समयमा, सङ्गठनमा रहँदा, परिवारमा रहँदा सबैसँग बातचित गर्नु, हैन, बोलचाल गर्नु, लेनदेन गर्नु, यो बाहिरी मात्रै कारोबार हो। अर्को हुन्छ मनदेखि सम्झिरहने, सम्झिरहने। यो दुई प्रकारले बाबाले हामीलाई सम्झाउनुहुन्छ, दुवै पक्षबाट। बाहिरी पक्षबाट दिमागी रूपमा तिमी सबैसँग मिलनसार रहेर व्यवहार गर, तर भित्री मनले एक शिव बाबालाई मात्र याद गर, त्यसमा दोस्रो कोही पनि नहोस्। बुझ्नुभयो? अब कतिले बुझ्नुहुन्न, त्यसो भए सबैलाई बिर्सिने त भनेर झन् अल्मलिनुहुन्छ। नबुझेपछि त्यस्तो हुन्छ। बाबा दुई पक्षबाट सम्झाउनुहुन्छ, भित्री मनले, तिम्रो दिलले आफ्नो मानेर केवल शिव बाबालाई मात्र याद गर। यसलाई भनिन्छ बेहदको पवित्रता। उहाँ बाबा धेरै मिठो हुनुहुन्छ, उच्चभन्दा उच्च भगवान हुनुहुन्छ र बेहदका बाबा हुनुहुन्छ, सबैका बाबा हुनुहुन्छ। तिमी बच्चाहरूले नै चिन्यौ, भगवानलाई चिन्ने त तिमीले मात्रै हो भन्नुभयो शिव बाबाले। बेहदका बाबा सदैव भारतवर्षमा नै आउनुहुन्छ, आएर बेहदको सन्यास गराउनुहुन्छ। सन्यास पनि मुख्य हो नि, जसलाई वैराग्य भनिन्छ। शिव बाबाले हामीलाई घर व्यवहारमा रहेर पनि त्यसबाट मन हटाऊ। आफ्नै शरीरमा छौ, आत्मा शरीरमा छ, तर आत्माले शरीरको ममत्व छोडोस्। पहिला त शरीरबाट अभिमान छोड, शरीरबाटै वैराग्य हुनुपर्छ, आफ्नै शरीरबाट मोह छुट्नुपर्छ, अनि सम्बन्धबाट छुट्दछ, अनि संसारबाट छुट्दछ। यसलाई भनियो सन्यास। बाबुले सारा पुरानो फोगरी दुनियाँबाट सन्यास दिलाउनुहुन्छ। प्यारा बच्चाहरू, यिनीहरूबाट बुद्धिको योग हटाइदेऊ। तिम्रो मन बुद्धिको जोडलाई, ममत्वलाई, आसक्त भावलाई हटाऊ, यो संसारबाट हटाऊ, हैन, यो फोगरी दुनियाँबाट हटाऊ भन्नुहुन्छ। यसको नाम नै हो नर्क दुःखधाम। आफै पनि भनिरहन्छन्, कोही मर्यो भने भन्दछन् स्वर्गवासी भयो, त्यसैले नर्कमा थियो नि। अहिले तिमीले बुझ्दछौ यो जे भन्दछन् त्यो पनि गलत हो। बाबाले सही कुरा बताउनुहुन्छ।
स्वर्गवासी बन्नको लागि अहिले नै पुरुषार्थ गर्नुपर्ने हुन्छ। स्वर्गवासी बन्नको लागि बाबा बाहेक अरूले पुरुषार्थ गराउन सक्दैन। अब भजन त गायो भक्तले स्वर्ग जाने बाटो न ढुङ्गा न माटो भनेर, यति मात्रै बुझ्ने हो भने पनि ज्ञान बुझिन्छ। जो हामीले भजन गायौँ नि भक्तिमा, अहिले पनि भक्तहरूले गाइरहन्छन् नि, होइन त? अब त्यही भजन गाउने बेलामा यो पनि शिवको, त्यो पनि शिवको, म पनि शिवको, सारा संसार शिवको भनेर गाएर नाचेको होइन त? यतिलाई प्रयोग गरौँ न, बस, धेरै पनि चाहिँदैन। म भगवानको हुँ, यो सारा संसार भगवानको, प्र्याक्टिकलमा त्यति अनुभव गर्यो भने त पुरुषार्थ भइहाल्यो नि, भएन? अब सतयुग जाने बाटो भनेको यस्तो सूक्ष्म छ जहाँ ढुङ्गा माटो भनेको शरीर, शरीर प्रकृतिले बनेको होइन। यो संसारमा जे छ प्रकृतिले निर्माण गरेको चिज नै छ। सम्बन्ध पनि प्रकृतिबाटै बनेका शरीरधारी मनुष्य हुन्। आत्मा मात्रै प्रकृतिभन्दा माथि छ हैन। धन सम्पत्ति मानवले संरचना गरेका सबै चिजहरू यो प्रकृतिभित्रै आउँछ। केवल आत्मा प्रकृतिभन्दा माथि छ। परमात्मा हैन सम्पूर्ण प्रकृति सहित मानव आत्माहरूको उहाँ गार्जियन हुनुहुन्छ, मालिक हुनुहुन्छ। अब केवल एक शिव बाबालाई मात्र याद गर्ने अभ्यासले हामी कहाँ जान सक्छौँ? स्वर्ग। त्यो अभ्यासमा यो संसारको या यो प्रकृतिको कुनै चिजको आधार छैन हैन। स्वर्गवासी बन्नको लागि पनि बाबा बाहेक अरूले पुरुषार्थ गराउन सक्दैन। यसरी आफूलाई आत्मा सम्झ, आत्मामा शक्ति भर भनेर बाबाले बाहेक अरूले सम्झाउन कसैले पनि सक्दैन। 21 जन्मको लागि स्वर्गवासी बनाऊ भनेर तिमीले अहिले पुरुषार्थ गरिरहेका छौ। बनाउनेवाला बाबा हुनुहुन्छ। उहाँलाई हेभेनली गड फादर नै भनिन्छ। स्वयं आएर भन्नुहुन्छ, प्यारा बच्चाहरू, पहिला मैले तिमीहरूलाई शान्तिधाम लैजान्छु। बाबा मालिक हुनुहुन्छ नि। शान्तिधाम गएर फेरि सुखधाममा पाठ खेल्न आउनेछौ। हामी शान्तिधाम गएपछि सबै धर्मकाहरू शान्तिधाम जानेछन्। अब पहिलो ग्रुप अगाडि जानेछ अनि अन्य ग्रुपका आत्माहरू पनि पछि पछि हैन सङ्गठित रूपबाटै परमधाम सबै फर्कनु नै छ। बुद्धिमा यो सारा ड्रामाको चक्र राख्नु छ। हामी सबै शान्तिधाम जानेछौँ, फेरि हामी नै पहिला आएर बाबासँग वर्षा पाउँछौँ। जसबाट वर्षा पाइन्छ उहाँलाई याद अवश्य गर्नु छ। बच्चाहरूलाई थाहा छ वर्षा मिलेपछि फेरि बाबाको याद बिर्सिनेछ। सङ्गम युगमा मात्र हामीलाई सतयुग, त्रेतायुग, द्वापरयुग, कलियुग अनि यो सङ्गम युगको सबै समयको बारेमा ज्ञान हुन्छ। जब हामी सतयुग पुग्छौँ तब सबै बिर्सिन्छौँ। परमधाम पुग्दा पुग्दै बिर्सिसकेका हुन्छौँ। सतयुगमा आएपछि त केही पनि याद हुँदैन, सङ्गम युगको विषयमा याद हुँदैन। वर्षा धेरै सहज रीतिले मिल्छ। बाबा सन्मुख भन्नुहुन्छ, मिठे बच्चे, तिम्रा जति पनि देहका सम्बन्ध छन् ती सबै बिर्सिदेऊ। तिम्रो शरीर, तिम्रो शरीरका सम्बन्ध, यो संसारमा भएको चिज वस्तु जे पनि छ जसलाई आफ्नो भन्छौ त्यो सबैलाई बिर्स। बुझ्नुभयो त? बिर्सन अभ्यास जसले गर्छ ऊ शिव बाबासँग जुट्न सक्छ। अब यता छुट्दैन भने उता जुट्दैन हैन। हामी यता टुट्नु छ, बाबासँग जुट्नु छ। बाबासँग जुटेर यति धेरै शक्ति भर्नु छ कि सारा संसारका मनुष्यहरूलाई आत्मिक दृष्टिले दिनु छ। फेरि त्यो पुरै साइकललाई बुझ्नु पर्यो हैन। शरीर सम्बन्ध संसारलाई बुद्धिले छोड्नु छ, बाबासँग मन बुद्धि जोड्नु छ, अनि शक्ति भर्नु छ, अनि सबैलाई दिन छ। यो हाम्रो कार्य। अब आफ्नो कार्यलाई ध्यान दिएर गर भन्नुहुन्छ शिव बाबा। अब कुनै पनि नयाँ सम्बन्ध जोड्नु छैन, नयाँ नयाँ सम्बन्ध बनाएर उनीहरूसँग फस्नु छैन। यदि कुनै पनि सम्बन्ध जोड्यौ भने फेरि तिनीहरूलाई बिर्सिनुपर्छ। अब जसलाई आफ्नो आफ्नो मेरो यो मेरो यो मेरो भन्छौ त्यसलाई नबिर्सेसम्म तिमीले राजयोग गर्न सक्दैनौ। राजयोग गर्न हामी बस्न सक्छौँ तर भगवानसँग जुट्न सक्दैनौँ।
राजयोग गर्न सबै मनुष्य आत्माहरूलाई हैन बाबाले भन्नुहुन्छ गर, छुट्टी छ, सबैको लागि अधिकार पनि छ, तर गर्न सक्नु त पर्यो नि। गर्न पाइँदैन हैन, गर्न सकिँदैन। भगवान सबैको हो, सबैजनालाई अधिकार छ, तर गर्न नसकेपछि के काम त? त्यसैले बाबा भन्नुभयो तिमीले आफ्नो हैन शरीर सम्बन्ध संसारलाई बुद्धिबाट हटाऊ, आफ्नो बुद्धिलाई हटाऊ अनि मसँग जोड। मानौ बाबा फेरि उदाहरण दिनुहुन्छ, मानौ बच्चा वा बच्ची जन्मियो भने त्यो पनि मुस्किल हुने भयो। अब घरमा बच्चा बच्चीको जन्म भयो, नाति नातिना जन्म भयो, मन हेर्नु त फस्यो कि नै? फसे फसेन। अब कोही कन्या हुँदा नै ज्ञान सुनेको थियो, गयो विवाह गर्यो, अब फसे फसेन नयाँ सम्बन्धमा। अब त्यहाँबाट निस्किन उसलाई के हुन्छ, सजिलो कि गाह्रो? निस्किँदै निस्किँदैन, त्यतिसम्म गाह्रो हुन्छ हैन। अतिरिक्त याद बढ्यो नि। बाबा भन्नुहुन्छ सबैलाई बिर्सेर एकलाई नै याद गर्नु छ। उहाँ नै हाम्रो मात पिता, टिचर, गुरु आदि सबै थोक हुनुहुन्छ। एक बाबाका सन्तान हामी भाइ भाइ हौँ, काका मामा आदिको कुनै सम्बन्ध छैन। यो एउटै समय हो जति बेला दाजुभाइ दिदीबहिनीको सम्बन्ध मात्रै हुन्छ। यो सङ्गम युग भनेको सबैभन्दा छोटो समय हो, यो गुप्त युग हो हैन। यसमा हामीहरूको सम्बन्ध भनेको दाजुभाइ दिदीबहिनीको मात्रै हुन्छ, पवित्र सम्बन्ध मात्र हुन्छ। अब जसले यो सङ्गम युगमा आफूलाई पवित्र भावना राख्न सक्यो त्यो मात्रै सतयुग जाने हो, त्यो आत्मा मात्रै सतयुग जाने हो, किनकि सतयुगमा अशुद्धि नै हुँदैन। त्यसैले बाबा भन्नुहुन्छ आजै शुद्ध बन, आज बन्यौ भने बल्ल भोलि तिमी सतयुगको लागि जान सक्छौ, तयार हुन्छौ। सङ्गम युगमा केवल नाता छ दाजुभाइ दिदीबहिनीको, ब्राह्मणको बिचमा, आत्मा आत्माको बिचमा त केवल भाइ भाइको मात्रै नाता छ। ब्रह्माका बच्चाहरू शिव बाबाका बच्चाहरू पनि हुन्, त्यसैले नाति नातिना पनि हुन्। यो त पक्का बुद्धिमा याद आउँछ नि। नम्बरवार पुरुषार्थ अनुसार तिमी बच्चाहरू हिँड्दा डुल्दा पनि स्वदर्शन चक्रधारी बन्छौ। तिमी बच्चाहरू यस समयमा चैतन्य लाइट हाउस हौ। तिम्रो एक आँखामा मुक्तिधाम, अर्को आँखामा जीवन मुक्तिधाम छ। बाबा भन्नुहुन्छ तिमी हिँडडुल गर्ने हैन, बोलचाल गर्ने चैतन्य स्वरूपमा रहेका लाइट हाउस हौ। तिमीले एक आँखले मुक्तिधाम देख, अर्को आँखले जीवन मुक्तिधाम देख हैन। बाबा भन्नुहुन्छ तिम्रो बुद्धिमा परमधाम र सतयुग हुनुपर्छ। ती लाइट हाउस त जड हुन्छन्, तिमी चैतन्य हौ। तिमीहरूलाई ज्ञानको नेत्र मिलेको छ। बाबा भन्नुहुन्छ तिमीलाई तेस्रो नेत्र मिलेको छ, त्यसबाट संसारलाई हेर। यो बाहिरी आँखाले हेर्दा त सबै शरीरधारी देखिन्छ, तर तेस्रो आँखाले सबैलाई हेर्दा आत्मा नै देखिन्छ। तेस्रो नेत्र प्रयोग गर। बाबा भन्नुहुन्छ तिमीले दिव्य नेत्रले हेर्ने गर, ज्ञानको नेत्रले हेर्ने गर। यो बाहिरी आँखाले संसारलाई हेऱ्यौ भने तिमी अल्झिन्छौ। बाहिरी आँखाले त शरीर नै देखिन्छ नि त, आत्मा त देखिँदैन। अब आत्माकै आँखाले, ज्ञानकै आँखाले हेऱ्यो भने त सबैलाई के देखियो? आत्मा नै देखियो। तिमी ज्ञानवान बनेर सबैलाई मार्ग देखाउँछौ। बाबाले पनि तिमीलाई पढाइरहनु भएको छ। तिमीलाई थाहा छ यो दुःखधाम हो। हामी अहिले सङ्गममा छौँ, बाँकी सारा दुनियाँ कलियुगमा छन्। सङ्गममा बाबा बच्चाहरूसँग बसेर कुरा गर्नुहुन्छ। अब शिव बाबा हामीसँग बातचित गर्नुहुन्छ, कुरा गर्नुहुन्छ र बच्चाहरू नै यहाँ आउँदछन्। कसै कसैले लेख्दछन् बाबा फलानालाई लिएर आऊ, राम्रो छ, गुण ग्रहण गर्नेछ, सायद तीर लाग्न सक्छ, अनि बाबालाई पनि दया लाग्छ, हुन सक्छ कल्याण होला। तिमी बच्चाहरूलाई थाहा छ यो पुरुषोत्तम सङ्गम युग हो। यस समयमा नै तिमी पुरुषोत्तम बन्दछौ। कलियुगमा सबै कनिष्ठ पुरुष छन् जसले उत्तम पुरुष लक्ष्मी नारायणलाई नमन गर्छन्। यो कलियुगमा सबै कनिष्ठ आत्माहरू छन्, आत्मालाई पुरुष भनिन्छ। संसारमा यति बेला सबै पाँच विकारले भरिएका हैन कनिष्ठ आत्माहरूको यस समयमा खेल चलिरहेको छ। अब बाबाले भन्नुभयो उनीहरूले गएर उत्तम पुरुष पवित्र आत्मा देवी देवताहरूलाई गएर नमन गर्दछन्।
सतयुगमा कसैले कसैलाई नमन गर्दैनन्। सतयुगमा ढोक गर्ने, नमस्ते गर्ने, त्यहाँ आदर सम्मान गर्ने आफ्नै तरिका हुन्छ। तर अहिले म नीच हुँ, म पापी हुँ, म कपटी हुँ, तपाईँले मलाई दया गर्नुहोस्, मलाई रक्षा गर्नुहोस्, मेरो मनोकामना पुरा गर्नुहोस् भनेर देवी देवतालाई गएर ढोक गर्छन् नि भक्तले। यस्तो सतयुगमा हुन्छ त? मेरो इच्छा पुरा गरिदिनु, मलाई रक्षा गरिदिनु, मलाई सहयोग गर्नु भनेर ढोक गर्ने हुन्छ? त्यहाँ नमन गर्ने हुन्छ? हुँदैन, आवश्यकै हुँदैन। यहाँका यी सबै कुरा त्यहाँ हुँदैनन्। यहाँ जे हुन्छ त्यो सतयुगमा हुँदैन, सतयुगमा जे हुन्छ त्यो कलियुगमा हुँदैन। युग फरक हो। यो पनि बाबा सम्झाउनुहुन्छ, राम्रोसँग बाबाको यादमा रहेर सर्भिस गर्यौ भने पछि गएर तिमीलाई साक्षात्कार पनि भइरहनेछ। तिमीले कसैको पनि भक्ति आदि गर्दैनौ, तिमीलाई बाबाले केवल पढाउनुहुन्छ। घर बसेर आफै साक्षात्कार आदि भइरहन्छ। धेरैलाई ब्रह्माको साक्षात्कार हुन्छ, उनको साक्षात्कारको लागि कसैले पुरुषार्थ गर्दैनन्। बेहदका बाबाले यिनीद्वारा साक्षात्कार गराउनुहुन्छ। भक्ति मार्गमा जसले जसलाई जस्तो भावना राख्दछन् त्यसको साक्षात्कार हुन्छ। अहिले तिम्रो भावना उच्चभन्दा उच्च बाबामा छ। अब भक्तिमा देवी देवतालाई हैन, जसले जुन भक्तले जुन देवी देवतामा भावना राख्छ उसैको साक्षात्कार हुन्छ। सपनामा देख्ने, कसैले त दिनकै समयमा पनि साक्षात्कार गर्ने गर्छन्। तर शिव बाबा भन्नुभयो, अब तिमी आत्माहरू सिधै मसँग आएर जुट, मसँग भावना राख। त्यसैले बिना मेहनत बाबाले साक्षात्कार गराउनुहुन्छ। सुरुमा कति ध्यानमा जान्थे, आफै आपसमा बसेर ध्यानमा जान्थे। कुनै भक्ति कहाँ गर्यौ र? बच्चाहरूले कहिले भक्ति गर्छन् र? जस्तै एउटा खेल भएको थियो, हिँड वैकुण्ठ जाउँ, एक अर्कालाई हेर्दै गइहाल्थ्यौ। जे जति पनि बितेको छ त्यो फेरि दोहोरिनेछ। तिमीलाई थाहा छ, हामी नै यस धर्मका थियौँ। सतयुगमा पहिला सुरुमा यो धर्म हुन्छ, यसमा धेरै सुख हुन्छ। फेरि बिस्तारै बिस्तारै कलाहरू कम हुँदै जान्छन्। जुन सुख नयाँ घरमा हुन्छ त्यो पुरानोमा हुँदैन। हामीले नयाँ घर बनाएपछि जति त्यो सुन्दर हुन्छ, सुख हुन्छ, बिस्तारै घर पुरानो भएपछि त्यही घरलाई मर्मत गर्नुपर्ने झन्झट पनि हुन्छ नि त। घर पुरानो हुँदै गएपछि मर्मत गरिरहनुपर्छ, गरिरहनुपर्छ। हो त्यस्तै हैन, बाबा भन्नुहुन्छ सतयुगमा जुन सुख हुन्छ बस बिस्तारै युग हैन पुरानो हुँदै गएपछि त्यो सुख पनि घट्दै जान्छ। केही समयपछि त्यो चमक कम हुन्छ। स्वर्ग र नर्कमा त धेरै फरक छ नि, कहाँ स्वर्ग कहाँ यो नर्क। तिमी खुसीमा हुन्छौ यो पनि थाहा छ। बाबुको याद पनि पक्का टिक्नेछ। हामी आत्मा हौँ, यही बिर्सिन्छौ अनि फेरि देह अभिमानमा आउँछौ। बाबुले हामीलाई हैन बच्चे आफूलाई आत्मा सम्झ, आत्मा अनुभव गर, आत्मिक दृष्टि प्रयोग गरेर सबैलाई देख्ने गर भनेर सम्झाउनुहुन्छ। अब हामीले के गर्यौँ त? आत्मा बिर्स्यौँ, शरीरको अभिमानमा तुरुन्त आयौँ, दिव्य नेत्र तुरुन्त बन्द भयो। अब यो बाहिरको आँखाले देख्दा के देखियो त? शरीर, सम्बन्ध, संसार। अनि हामी पनि त्यहीँ फसिरहने भयौँ, किनकि तेस्रो नेत्र त बन्द भयो। शरीर सम्झिने बित्तिकै तेस्रो नेत्र बन्द हुन्छ। अनि श्री बाबा पनि बिर्सियो, म को हुँ त भन्ने नि बिर्सियो। आफूलाई शरीरधारी नै मान्यो अनि शरीरधारी सम्बन्धीसँगै तेरो मेरो भन्दै फेरि उही कलियुगी तरिका। बुझ्नुभयो त? आत्मा सम्झिएको समयमा मात्र हामी सङ्गम युगमा हुन्छौँ। आत्मा बिर्सिने बित्तिकै कहाँ हुन्छौँ? कलियुगमा। हैन? आत्मस्मृति छैन भने हैन ज्ञानी बाबाको बच्चा पनि कलियुगवासी नै हो, किनकि देह अभिमान छ। देह अभिमानमा त पाँच विकार अवश्य लुकेकै छ, त्यो त कहीँ गएकै छैन। त्यही भएर त आदत फेरिएन, स्वभाव फेरिएन, चालचलन, उठ बस, खानपिन, सोच्ने हेर्ने दृष्टिकोण, भावना फेरिएन, किनकि ऊ त कलियुगमै छ नि। सङ्गम युगमा कति बेला हुन्छौँ त भन्दा जति बेला हामी आत्मिक स्थितिमा हुन्छौँ, आत्मिक भावमा हुन्छौँ।
त्यति बेला मात्र हामी हैन शिव बाबाको बच्चा हुन्छौँ। फेरि अघि पछि देह अभिमानमा भएको बेलामा त रावणकै बच्चा भयो नि। अनि रावणको बच्चा त लड्छ, झगड्छ, के गर्छ त रावणको बच्चाले, हैन? दुखी हुन्छ, त्यही त गर्छ नि। त्यसैले बाबाले भन्नुहुन्छ आत्मा किन बिर्स्यौ त, सङ्गम युग किन छोड्यौ र कलियुग गयौ त भन्नुहुन्छ। आत्मा कति बेला नबिर्स, आफूलाई आत्मा मान्न कति बेला पनि नबिर्स। यहाँ बसेका भए पनि कोसिस गरेर आफूलाई आत्मा निश्चय गर। मेरो अगाडि बसे भए पनि तिमीले आफूले आफूलाई आत्मा सम्झिनै पर्छ भन्नुभयो बाबाले। मेरो अगाडि बसेर मात्रै तिमीलाई शक्ति मिल्ने होइन। जस्तो हामी बाबाको घरमा आएर बस्यौँ हैन, यो त साकार मुरली हो। बच्चाहरू बाबाको अगाडि साकारमा रहँदा पनि बाबाले भन्नुभयो मेरो अगाडि बसेर मात्र तिमीलाई शक्ति मिल्ने होइन, तिमीले आफूलाई आत्मा मान्न पर्छ अनि बल्ल करेन्ट मिल्छ। अब हामी अहिले पनि बाबा घरमा आउँछौँ, हरेक दिन आउँछौँ, मुरली सुन्छौँ। बाबाको घरमा आएर बस्दा पनि आत्मा सम्झे छैन भने शक्ति लिन सकिँदैन। तपाईँ आफ्नै घरमा बस्नु भएको छ तर आत्मा सम्झेर हैन बस्नु भएको छ भने त्यहाँ पनि शक्ति लिन सकिन्छ, नत्र मिल्दैन भन्नुहुन्छ। तर बाबाको याद पनि हुन्छ। देहमा आउनाले फेरि देहका सबै सम्बन्ध याद आउनेछन्। यो एउटा नियम हो। बाबाले नियम सम्झाउनु भयो, छोटो तर सबभन्दा महत्त्वपूर्ण। सबभन्दा छोटो नियम छ ईश्वरसँग भेट्नेको, तर सबैभन्दा महत्त्वपूर्ण छ। तिमीले गाउँछौ पनि मेरा तो एक दूसरा न कोही। बाबा हामी बलिहार जानेछौँ, त्यो अहिलेको समय हो, एकलाई नै याद गर्नु छ। आँखाले हुन त जो सुकैलाई पनि हेर, घुमफिर गर, केवल आत्माले बाबालाई याद गर्नु छ। शरीर निर्वाहार्थ कर्म त गर्नु छ, शरीरलाई चलाउनको लागि कर्म गर हैन, धन पैसा पनि कमाऊ, शरीर निर्वाहको लागि घर धन्दा पनि गर, खाने पिउने हिँड्ने डुल्ने उठ्ने बोल्ने यो सबै गर, तर भित्र भित्र मनमा नै आफूलाई आत्मा सम्झिराख। बाहिरी कारोबार एकतर्फ छ, भित्री कारोबार अर्कोतर्फ छ। भित्री सिस्टम मिलाइदेऊ, भित्री मिलाएनौ भने बाहिरमा फस्छौ, भित्रको मिलाइदियौ भने बाहिर गरेर पनि फस्दैनौ, कर्म गरेर पनि बन्धनमा बाँधिँदैनौ भन्नुहुन्छ बाबा। तर हातले काम गर्दा दिल बाबाको यादमा रहोस्। आत्माले आफ्नो मासुकलाई नै याद गर्नु छ। कसैको कुनै सखीसँग प्रीत छ भने फेरि उसैको याद आउँछ। अब कसैको एकदम मिल्ने दोस्त छ, साथी साथी पनि धेरै मिल्ने नि हुन्छ नि। अब बाबालाई याद गर्न बस्यो त कसको याद आयो? सखीको याद आयो। बुझ्नुभयो? सखी भनेको दिलको सबै हालखबर भन्ने, कसैसँग नभने कुरा पनि भन्ने हैन, एक एक कुरा सबै कुरा भन्ने। अब उसँग मन जुट्यो नि, बाबाले भन्नुभयो योग गर्न बस्छौ, कसको याद आयो? सखीको याद आयो। यो पनि त बन्धन भएन त। फेरि त्यो लगाव टुट्न धेरै मुस्किल हुन्छ। सोध्दछन् बाबा यो के हो? अरे तिमी नाम रूपमा किन फस्छौ? त्यो पनि नाम रूपमै फसेको त। तिनी सखीको अनुहार याद आयो, खाने बेलामा तिनले नि खान्थिन् होला भन्ने याद आयो, सुत्ने बेलामा तिनी निदाइन् कि क्यारिन् भन्ने याद आयो। बुझ्नुभयो हैन? लगाव भनेको जोसँग पनि हुन्छ हैन, कसैको धनसँग भयो, कसैको सखीसँग भयो, कसैको अब अन्य कसैसँग भयो हैन। जहाँ मन अल्झियो त्यो सबै लगाव हो, मोह हो हैन। त्यसैले बाबा भन्नुभयो किन तिमी नाम रूपमा फस्यौ त भन्नुहुन्छ। एक त तिमी देह अभिमानी बन्छौ र अर्को फेरि तिम्रो कुनै बितेको हिसाब किताब छ भने त्यसले धोका दिन्छ। दुईटा कारण, एक त तिमी आफूलाई आत्मा सम्झिँदैनौ, सबभन्दा ठुलो गल्ती यो गर्छौ। दोस्रो, 63 जन्मको कर्मको हिसाब छ भने त्यसले पनि छोड्नेवाला छैन हैन, धोका दिन्छ। बाबा भन्नुहुन्छ यी आँखाले जे जति देख्छौ त्यसमा बुद्धि नजाओस्। भनेपछि कस्तो खालको अभ्यास त? जो देखेका छौँ त्यसमा बुद्धि नअल्झियोस्, जो यी बाहिरको आँखाले देखिँदैन बुद्धि त्यहाँ जाओस्। बुझ्नुभयो?
राजयोग भनेको यस्तो उच्च शिक्षा हो, उच्च विधि हो जो भगवान सिकाउनुहुन्छ। तेस्रो नेत्रले जे देख्छौ त्यसमा मन अल्झाऊ। पहिला त तेस्रो नेत्र खोला। तेस्रो नेत्रको अर्थ हो आत्ममहसुसता, निरन्तर आत्ममहसुसता। तिम्रो बुद्धिमा यो रहोस्, हामीलाई शिव बाबाले पढाउनुहुन्छ। यस्ता धेरै बच्चाहरू छन् जसले यहाँ बसेर पनि बाबालाई कहिल्यै याद गर्दैनन्। कहाँ बसेर? मधुबनमा बसेर। यहाँ भनेको त बाबाको अगाडि नै त हो नि। कति सेन्टरमा बस्ने समर्पित दाजुभाइ दिदीबहिनी पनि बाबालाई कति याद नगर्ने पनि हुन्छन्। उनीहरू अन्तसम्म टिक्न सक्दैनन्। अब मधुबनमा त बसेछ तर आत्मा सम्झिँदैन, बाबाको याद गर्दैन भने ऊ पनि अन्तसम्म अडिन सक्दैन, उसको विकर्म विनाश हुन सक्दैन। त्यसैले जहाँ बसे पनि अभ्यास एउटै हो, सबैको लागि अभ्यास एउटै हो, हैन। कति त यहाँ बसेर पनि यादमा रहन सक्दैनन्। त्यसैले आफूलाई हेर्नुपर्छ, मैले शिव बाबालाई कति याद गरेँ, नत्र चाटमा घाटा पर्नेछ। भगवान भन्नुहुन्छ, मिठे बच्चे मलाई याद गर, आफूले नोट गर, जहिले चाह्यो यादमा बसिहाल, खाना खाएर चक्कर लगाऊ, 10-15 मिनट आएर यादमा बस, किनकि यहाँ कुनै गोरखधन्दा त छैन। कहाँ? मधुबनमा। त्यहाँ त हामीलाई खाना बनाउनु पर्दैन, अन्य कुनै कार्य गर्नु पर्दैन, हैन। खाना खाएर केही घुमफिर गर्छौ, फेरि यादमा बस भन्नुहुन्छ बाबा। फेरि पनि जुन कामकाज छोडेर आएका छौ त्यो केही न केही बुद्धिमा आइरहन्छ। लक्ष्य धेरै जबरजस्त छ। अब हामी आफ्नो आफ्नो कर्म क्षेत्रमा हुँदा मधुबन कहिले जाउँला कहिले जाउँला भनेर सम्झी सम्झी जाने, फेरि मधुबनमा गएका केही दिन हप्ता 10 दिन पनि फेरि घर कहिले जाने हो भनेर फेरि त्यही घरै सम्झिने, हो कि होइन? मधुबन पुग्न पाएको छैन अनि आफ्ना ती घरका सम्बन्धीहरूलाई फोन गरेर घन्टौँसम्म भिडियो कल गरेर त्यहीँ अल्मलिने, बाबुको याद गर्ने कहिले हो त? त्यही भएर लक्ष्य जबरजस्त छ, हैन। तिमी वहाँबाट यहाँ आउँछौ, यहाँ शरीर भएको बेलामा, हैन, मधुबनमा शरीर भएको बेलामा ज्ञान योग तपस्यामा ध्यान दिने समयमा फेरि तिनै इष्टमित्र सम्बन्धीसँग गफ गरी गरी समय खेर फालिदिन्छौ, हो कि होइन? घुमफिर गर्न, डुल्ने घुम्ने, कता कता घुम्न जाने डुल्न जाने, आफ्नै तिनै शरीरका लौकिक सम्बन्धीसँग गफ लाएर बस्ने, बाबाको याद त उहाँ गए पनि छैन, यहाँ त छैन छैन, उहाँ गएको बेलामा नि छैन। त्यसैले बाबा के भन्नुभयो, लक्ष्य हेर, धेरै जबरजस्त छ, यति सानो चिज होइन यो। तब त बाबा भन्नुहुन्छ आफ्नो जाँच गर, यो तिम्रो सबैभन्दा मूल्यवान समय हो। भक्ति मार्गमा तिमीले कति समय खेर फाल्यौ, दिन प्रतिदिन गिर्दै नै जान्छौ। श्रीकृष्णको साक्षात्कार भयो, धेरै खुसी हुन्छ, मिल्ने त केही पनि होइन। बाबाको वर्षा त एकैपटक मिल्छ। अब बाबा भन्नुहुन्छ मेरो यादमा रह्यौ भने तिम्रा जन्म जन्मान्तरका पाप मेटिन्छन्। स्वर्गको पासपोर्ट ती बच्चाहरूलाई मिल्दछ जो यादमा रहेर आफ्ना विकर्महरूलाई विनाश गरेर कर्मातीत अवस्थामा पुग्दछन्, नत्र धेरै सजाय खानुपर्छ। बाबाले अरू पनि राय दिनुहुन्छ, आफ्नो ताज र तख्तको फोटो आफ्नो पकेटमा राख्ने गरेमा याद रहनेछ। यसबाट हामी यो भन्छौँ, जति हेर्छौ त्यति याद गर्नेछौ, फेरि त्यसमा नै मोह हुनेछ। हामी यो बनिरहेका छौँ, नरबाट नारायण, चित्र देखेर खुसी लाग्नेछ। शिवबाबाले भन्नुभयो आफ्नो पकेटमा भविष्यको ताजधारी हैन चित्रलाई राख अनि हेरिराख, म यो बन्नेवाला हुँ। अनि त्यसमै तिम्रो मन अल्झनेछ, मोह हुनेछ। म सतयुगी देवात्मा हुँ भन्ने कति बेला पनि नबिर्स, अनि तिम्रो बुद्धिमा त्यही बस्नेछ भन्नुहुन्छ बाबा। चित्र देखेर खुसी लाग्नेछ, शिव बाबाको याद आउनेछ। यी सबै पुरुषार्थका युक्तिहरू हुन्। बाबा कहिलेकाहीँ मन उदास भयो भने बाबाको मिठो मिठो गीत सुन भन्नुहुन्छ, आफ्नो घरमा फोटोहरू राख हेर भन्नुहुन्छ हैन। लक्ष्मीनारायणको फोटो हरेकले आफ्नो घरमा राख अनि घरिघरि हेरिराख, मलाई यस्तै बन्नु छ भन्नुहुन्छ। आज के भन्नुभयो त, पकेटमा आफ्नो लक्ष्यको चित्र राख, घरिघरि हेर, मलाई यो बन्नु छ। यो पुरुषार्थको विधि हो। जो सुकैसँग तिमीले सोधा सत्यनारायणको कथा सुनेर के हुन्छ, हाम्रो बाबाले हामीलाई सत्यनारायणको कथा सुनाइरहनु भएको छ, कसरी 84 जन्म लियो त्यसको पनि हिसाब त चाहिन्छ नि।
सबैले त 84 जन्म लिने छैनन्, दुनियाँलाई त केही पनि थाहा छैन, त्यसै मुखले केवल भनिदिन्छन्। यसलाई भनिन्छ हैन थ्योरिकल, केवल मुखले मात्रै भने प्र्याक्टिकल केही नै भएन। त्यसैले दुनियाँको कोही मानिसलाई केही थाहा छैन भन्नुहुन्छ। हुन त संसारमा मानिसहरूले आफूलाई विद्वान सम्झिन्छन्, तर भगवान के भन्नुहुन्छ, यो विद्वानलाई पनि थाहा छैन भन्नुहुन्छ। हाम्रो समाजले, यो संसारले जसलाई महाविद्वान भन्छ नि, हैन, प्रचण्ड विद्वान भन्छ नि, उसलाई पनि भगवानले भन्नुहुन्छ उसलाई पनि थाहा छैन, ऊ बोल्ने मात्रै हो, उसलाई त्यसको महसुस त छैन भन्नुहुन्छ। यो हो तिम्रो प्र्याक्टिकल। अहिले जे भइरहेको छ त्यसमा फेरि भक्ति मार्गमा पुस्तक आदि बन्नेछन्। तिमी स्वदर्शन चक्रधारी बनेर विष्णुपुरीमा आउनेछौ। यो नयाँ कुरा हो। रावण राज्य झुटखण्ड, फेरि सचखण्ड राम राज्य हुनेछ। चित्रहरूमा धेरै स्पष्ट छ। अब यो पुरानो दुनियाँको अन्त्य हुन्छ। 5000 वर्ष पहिला पनि विनाश भएको थियो। जति पनि वैज्ञानिक छन् तिनीहरूको ख्यालमा आउँछ हामीलाई कोही प्रेरक छ जसद्वारा हामीले यी सबै गरिरहन्छौँ। जसले नयाँ नयाँ हैन चिजको अनुसन्धान गरेर खोज गरेर बनाउनेवाला वैज्ञानिकहरू हुन्, नयाँ विधिको आविष्कार गर्नेवाला वैज्ञानिकहरू हुन्, उनीहरूलाई भित्रबाट महसुस छ कसैले हामीलाई यो नयाँ विवेक दिएको छ, प्रेरणा दिएको छ, यो नयाँ तरिका कसैले हामीलाई टचिङ गराएको छ जसको द्वारा हामीले यो बनाइरहेका छौँ भन्ने ती बनाउनेवालालाई यो महसुस त छ भन्नुहुन्छ बाबा। जान्दछन् पनि, हामीले यो गऱ्यौँ भने यसबाट सबै खत्तम हुनेछ। हामीले बरु त्यति जान्दैनौँ, सुनेको भरमा मात्रै जान्दछौँ। ल वैज्ञानिकहरूले यस्तो आणविक अस्त्र शस्त्र बनाए भनेर सुनेको भरमा जानेको त हो नि, तर बनाउनेवालालाई जो महसुसता छ त्यसको विषयमा बाबा सम्झाउनु भयो। जो बनाउनेवाला वैज्ञानिकका आत्माहरू हुन् उनीहरूलाई यो महसुसता छ भन्नुहुन्छ बाबा। तर परवश छन्, डराएका छन्, सम्झिन्छन् घर बसेर एउटा बम छोड्यौँ भने खतम गरिदिन्छौँ, हवाई जहाज पेट्रोल आदिको पनि आवश्यकता हुने छैन। अब अन्तिम लडाइँमा त हैन अब हवाई जहाजको पेट्रोलको पनि खाँचो पर्दैन। घर बसी बसी आणविकको जो बमहरू बनाइयो जसलाई आज कम्प्युटराइज गरेर हैन समुद्रको गहिरी तहमा राखिएको छ, कसरी राखेछन् त हेर्नु, कति सुरक्षित तरिकाले राखेका छन्, कति बमहरू कति सुरक्षित तरिकाले उनीहरूले राखेका छन्। जब त्यसको बटन अन गरिदिन्छन् त सब खतम। त्यसैले बाबा भन्नुहुन्छ अन्तको लडाइँमा त यो बाहिरी केही पनि चाहिँदैन भन्नुहुन्छ। विनाश त अवश्य हुनु नै छ। नयाँ दुनियाँ सतयुग थियो, क्राइस्टभन्दा 3000 वर्ष पहिला स्वर्ग थियो, फेरि अब स्वर्गको स्थापना भइरहेको छ। पछि गएर बुझ्नेछन्, तिमीलाई थाहा छ स्थापना अवश्य हुनेछ। अब कलियुग विनाश पनि हुनेछ, सतयुग स्थापन पनि हुनेछ। संसार बन्द कहिले पनि हुँदैन, युग परिवर्तन मात्र हुने हो। कलियुग जाँदैछ, सतयुग आउँदैछ। कलियुग जानको लागि विनाश हुनु पर्यो, विनाशको लागि आणविक युद्ध हुनु पर्यो, त्यसको तयारी आज भइरहेको छ। बाबा भन्नुहुन्छ कलियुग जाँदैछ, सतयुग आउँदैछ, नयाँ कुरा त केही छैन। तिमीले पनि यो शरीर छोड्छौ, घर फर्किन्छौ, केही समय विश्राम गर्छौ, फेरि अर्को शरीर लिन आउँछौ, संसार त चलिरहन्छ हैन। यसमा त पाइ पैसाको पनि सञ्चय छैन। यो ड्रामा कल्प पहिला जस्तै चलिरहन्छ। ड्रामाले अवश्य पुरुषार्थ गराउनेछ। अब फेरि जो सतयुगी देव आत्माहरू हुन् उनीहरूलाई ड्रामाले हैन भित्रबाट प्रेरित गर्छ। जसरी बाबाले आज भन्नुभयो वैज्ञानिकहरूलाई हैन आणविक बम बनाउनमा प्रेरित गरिरहेको छ, त्यस्तै जो सतयुगी देव आत्मा हुन् उनीहरूलाई पनि भित्रबाट उसलाई प्रेरणा मिल्छ हैन, अनि पुरुषार्थ गर्छ। जो बन्नेवाला हो ऊ नबनिकन रहन सक्दैन। बन्नेवालालाई त बन्नु नै पर्छ। समयले पनि गराउँछ, बाबाले पनि गराउनुहुन्छ, ड्रामाले पनि गराउनुहुन्छ। ड्रामा र समय त लगभग एउटै एउटै हो। अब जसलाई बन्नु छैन नि उसको भित्र त्यस्तो खालको विचारै नआइदिने, इच्छा पनि नहुने, विचार पनि नजन्मिने, भित्रबाट हिम्मत पनि नआउने। यसले बुझ्यो यो भविष्यको त हो तर सामान्य हो। जसलाई भविष्यमा उच्च बन्नु छ नि उसका विचारहरू नै उच्च हुन्छन्।
त्यसैले बाबाले के भन्नुभयो, ड्रामाले अवश्य पुरुषार्थ गराउने छ। यो फलानाले किन गरेन भन्ने प्रश्न मनमा कहिल्यै राख्न आवश्यक छैन। ड्रामा बस आफ्नोलाई ध्यान देऊ, आफ्नो ड्रामालाई ध्यान देऊ, मलाई बन्नु छ भन्नेतिर जाऊ। अब कति बच्चाहरू धेरै पुरुषार्थ गर्छु धेरै गर्छु भन्दै भन्दै नै चिन्तित हुन्छन् क्या, यति धेरै गर्छु भनेको यति धेरै गर्छु भनेको गर्नै सकिनँ भने निराश पनि हुन्छन्। बाबा भन्नुहुन्छ त्यसरी त झन् अल्झियौ, त्यो पनि त अल्झेको होइन र। ड्रामा के छ? फिक्स छ। त्यसैले आत्मालाई बुझ्न हेर्नु सजिलो छ, सबभन्दा सजिलो बुझ्न आत्मालाई, दोस्रो सजिलो बुझ्न भगवानलाई बुझ्न नि सजिलो छ, तर ड्रामालाई बुझ्न त्यति सजिलो छैन। यो धेरै मेहनतको विषय हो। यस्तो पनि होइन जे ड्रामामा छ त्यही हुन्छ, फेरि ड्रामालाई उल्टो गरेर घुमाऊ भने नि मिल्दैन, ड्रामाभन्दा धेरै अगाडि बढ्छु फड्को मार्छु भन्छौ भने नि मिल्दैन। घुमाऊ सुल्टो तर ड्रामा अनुसार नै, त्यसको आफ्नै गति अनुसार नै। ड्रामामा जे होला भाग्यमा जे होला त्यो त आफै पाइन्छ भनेपछि त मैले किन मेहनत गर्ने त भनेर उल्टो बुद्धि चलायो भने पनि मिल्दैन भन्नुहुन्छ बा। धेरैको बुद्धि कस्तो चल्छ? उल्टो, होइन त? भाग्यमा भए पाइन्छ भनेपछि किन दुःख गर्ने त भन्ने चल्छ नि त। यसरी पनि मिल्दैन भन्नुहुन्छ। पुरुषार्थ गर्दै जाऊ तर निश्चिन्त रहेर। सोध्दछन् पुरुषार्थ ठुलो कि प्रारब्ध ठुलो? पुरुषार्थ ठुलो, किनकि पुरुषार्थबाट नै प्रारब्ध बन्छ। कर्म ठुलो कि भाग्य ठुलो? होइन, कर्म नगरी त भाग्य बन्दै बन्दैन नि, त्यही भएर कर्म ठुलो, पुरुषार्थ ठुलो। पुरुषार्थ बिना कोही कहिले रहन सक्दैन। तिमीले पुरुषार्थ गरिरहेका छौ भने कहाँ कहाँबाट बच्चाहरू आउँदछन्, पुरुषार्थ गर्छन्, भन्दछन् बाबा हामीले बिर्सिन्छौँ। अरे बाबाले तिमीलाई भन्नुहुन्छ मलाई याद गर। कसलाई भन्नुभयो? म आत्मालाई भन्नुभयो। बाबाले आत्माहरूसँग नै कुरा गर्नुहुन्छ। श्री बाबा नै पतित पावन हुनुहुन्छ। यो आत्माले पनि उहाँबाट सुन्दछ। तिमी बच्चाहरूलाई यो पक्का निश्चय हुनुपर्छ। बेहदका बाबाले हामीलाई विश्वको मालिक बनाउनुहुन्छ। उहाँ उच्चभन्दा उच्च, प्याराभन्दा प्यारा बाबा हुनुहुन्छ। भक्ति मार्गमा उहाँलाई नै याद गर्थ्यौ। गाउँछौ पनि तुमारी गत मत न्यारी, त्यसैले अवश्य मत दिनुभएको थियो। अहिले तिम्रो बुद्धिमा छ। यतिका सबै मनुष्य आत्मा घर फर्केर जानेछन्। विचार गर कति आत्माहरू छन्, सबैको वंश वृक्ष छ। सबै आत्माहरू फेरि नम्बरवार गएर बस्नेछन्। क्लास ट्रान्सफर हुन्छ, त्यसपछि नम्बरवार बस्दछन् नि। तिमी पनि नम्बरवार जान्छौ। सानो बिन्दु नम्बरवार गएर बस्नेछ, फेरि नम्बरवार पार्टमा आउनेछ। यो रुद्रमाला हो। आत्माको नम्बर छ जो कहिले पनि फेरिँदैन। त्यसैले हामीले कसैलाई जित्न नि सक्दैनौँ, कसैसँग हार पनि खाँदैनौँ क्या, किनकि आत्माको के छ? नम्बर फिक्स छ। जसरी आत्मा अविनाशी छ, नम्बर पनि अविनाशी छ। यसलाई बाबा ड्रामा भन्नुहुन्छ। मैले फलानालाई जितेँ भन्ने सोच भयो भने नि त्यसले मिलेन, म हार खाएँ भन्ने सोच भयो भने नि मिलेन। हरेक आत्माको पार्ट फिक्स छ। तिमी आत्मा पनि नम्बर अनुसार जानेछौ, नम्बर अनुसार बस्नेछौ, नम्बर अनुसार नै धरतीमा आउनेछौ र आफ्नै नम्बर अनुसार खेल खेल्नेछौ। बुझ्नुभयो? भनेपछि यो नम्बर पनि के रहेछ त? अविनाशी रहेछ। बुझ्नुभयो त? हैन? बाबा भन्नुहुन्छ मेरो माला यति करोड आत्माहरूको छ। अब बाबाको र आत्माको नाता त एउटै हो। फेरि हामी सबै आत्माहरूको एउटा पिता हुनुहुन्छ। ज्ञान बुझे पनि हामी भगवानको आत्मा हो, नबुझ्ने पनि, बुझ्ने आत्मा पनि भगवानको बच्चा हो, नबुझ्ने आत्मा पनि भगवानको बच्चा हो। त्यसमा दोस्रो नाता त छैन, छ त? छैन। भगवान त सबैको हुनुहुन्छ, एक हुनुहुन्छ तर सबैको हुनुहुन्छ। त्यसैले बाबाले के भन्नुभयो? मेरो माला यति करोड आत्माहरूको छ। माथि त फुल हुँ, माथि म फुल हुँ, फेरि पाठ खेल्नको लागि सबै यहीँ आउनै पर्छ। ड्रामा यस्तो बनेको छ भनिन्छ पनि ड्रामा बनी बनाऊ हो। यो ड्रामा कसरी चल्छ त्यो तिमीलाई थाहा छ। सबैलाई यही बताऊ, आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्यौ भने तिम्रा विकर्म विनाश हुन्छ।
अब यो ड्रामालाई हाम्रो विवेकले बुझ्नको लागि पनि आत्मा सम्झिएर बाबालाई याद गर्नेको गहिरो अनि निरन्तर अभ्यासबाट आफै बुझिन्छ, आफै बुझिन्छ, भित्रभित्र आफै आफै त्यो रहस्य आत्माले बुझ्दै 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 जान्छ। सबै कुरा हामी सुनेर बुझ्दैनौँ, सुनेका कुरा बिर्सिन्छौँ, तर बाबालाई याद गर्दै गयो गर्दै गयो गर्दै गयो नसुनेको कुरा नि बुझिन्छ। राजयोग भनेको यस्तो आफै बुझाउँछ उसले। बस यति मात्रै ध्यान दिनु छ कि आफूलाई आत्मा सम्झिएर बाबासँग मन लगाउनेको मात्र ध्यान दिनु छ, हैन। बाँकी ड्रामालाई पनि बिस्तारै बुझ्दै जान सक्छौँ, हैन। फेरि तिमी गइहाल्नेछौ भन्नुहुन्छ बाबा। यो मेहनत सबैलाई मार्ग बताउनु छ, तिम्रो कर्तव्य हो। तिमीले कुनै देहधारीमा फसाउँदैनौ। बाबा त भन्नुहुन्छ मलाई याद गर्यौ भने पाप भस्म हुनेछन्। बाबुले निर्देशन दिनुहुन्छ, त्यो त गर्नै पर्छ, सोध्न पर्ने के कुरा छ र? जसरी भए पनि याद अवश्य गर। ज्योति स्वरूप बिन्दु स्वरूप याद आएन भने शिव बाबालाई ठुलो रूपमा भए नि याद गर, तर याद जसरी भए नि गर। कहीँ कहीँ बच्चाले सानो ज्योतिलाई कसरी सम्झिने भनेर अल्मलिनुहुन्छ। शिव बाबा भन्नुहुन्छ नअल्मल्ली, आफूलाई नै आत्मा मान, सम्झ। शिव बाबालाई पनि पिताको रूपमा परमधाममा ठुलो ज्योति सम्झे नि सम्झ, तर जसरी भए नि सम्झ, हैन। यसमा बाबाले के कृपा गर्नुहुन्छ र? यदि तिमीले याद तिमीले गर्नु छ, वर्षा तिमीले लिनु छ, बाबा स्वर्गका रचयिता हुनुहुन्छ, त्यसैले अवश्य स्वर्गको वर्षा मिल्नेछ। अहिले तिमीलाई थाहा छ यो वृक्ष पुरानो भएको छ, त्यसैले यो पुरानो दुनियाँबाट वैराग्य हुन्छ। यसलाई भनिन्छ बेहदको वैराग्य। ती हठयोगीहरूको हदको वैराग्य हो। उनीहरूले बेहदको वैराग्य सिकाउन सक्दैनन्। बेहदको वैराग्यवालाले फेरि हदको कसरी सिकाउँदछन् र? अब बाबा भन्नुहुन्छ सिकिलदे बच्चाहरू, तिमीले पनि भन्छौ बाबा कति सिकिलदे हुनुहुन्छ, 63 जन्म बाबालाई याद गर्यौं, बस मेरो त एक बाबा दोस्रो न कोही। एकदम मनले भन्ने यो शब्द, बाबा हजुर मेरो हुनुहुन्छ, बस बाबा मात्र हुनुहुन्छ, हैन। यसरी फेरि सम्बन्धहरूको बिचमा गएर मेरो त भगवान मात्रै हुनुहुन्छ, कोही पनि छैन भनिदिनु भयो भने सबै मेसो बिग्रिन्छ। यो मनले भन्ने कुरा हो, यो मुखले भन्न बरु परेन, मनले भन्नुहोस्। मनले बाबालाई मात्र आफ्नो भन्नुहोस्, हैन, मुखले सबैलाई आफ्नो भन्नुहोस्। जसलाई देखे पनि तपाईँ भगवानको बच्चा हुनुहुन्छ, हाम्रो आफ्नै परिवारको हुनुहुन्छ भन्नुहोस् बाहिरबाट, तर मनले कसलाई आफ्नो भन्नुहोस्? शिव बाबालाई मात्र। यो मिलाइयो भने हामी सफल हुन्छौँ, मिलाइँदैनौँ भने सफल हुन सक्दैनौँ। मिलाउन पर्यो, तरिका मिलाउनु पर्यो। अब मनदेखि भित्रबाट बाबा हजुर मात्र मेरो हुनुहुन्छ भनेको बाहिरकोले सुन्छ र? कसैले सुन्छ? मन मन भन्ने कुरा अर्को व्यक्तिले सुन्छ? मनले भन्ने कुरा भगवान्ले सुन्नुहुन्छ, बस भइ त हाल्यो त, तरिका मिल्यो। अब मुखले भनेको सबैले सुन्दछन्। अब सबैले सुन्ने बेलामा तपाईँ सबै मेरो हुनुहुन्छ, आफ्नो हुनुहुन्छ भनिदिए भएन त, तरिका मिलाऊ भन्नुहुन्छ बाबा। तरिका मिलाएनौ भने तिमीलाई झन् अप्ठ्यारो हुन्छ भन्नुहुन्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, स्वर्गमा जाने पासपोर्ट लिनको लागि, स्वर्गमा जाने पासपोर्ट लिनको लागि बाबाको यादद्वारा, बाबाको यादद्वारा आफ्ना विकर्महरूलाई विनाश गरेर, आफ्ना विकर्महरूलाई विनाश गरेर कर्मातीत अवस्था बनाउनु छ। शिव बाबालाई याद गर्नुको पछाडिको अर्थ के छ त? आत्माका सबै पापहरू नष्ट हुन्। कसको? आफ्नै। हामीले बाबालाई याद गर्नुको पछाडि पनि कसलाई फाइदा छ? आफैलाई।
तिमीले आफ्नै फाइदाको लागि, आफ्नै उन्नतिको लागि, आफ्नै भाग्य बनाउनको लागि भगवानलाई याद गर। सजायबाट बच्ने पुरुषार्थ गर्नु छ। सजायबाट बच्ने पुरुषार्थ गर्नु छ। दोस्रो पोइन्टमा ज्ञानवान बनेर सबैलाई मार्ग बताउनु छ। ज्ञानी बन, सबैलाई भगवानसँग मिल्नेको बाटो देखाऊ। ज्ञानवान बनेर सबैलाई मार्ग बताउनु छ। चैतन्य लाइट हाउस बन्नु छ। एक स्थानमा बसेर पनि संसारभरि रहेका मनुष्य आत्माहरूलाई भाइब्रेसन दिन सक्ने, शान्तिको प्रकम्पन दिन सक्ने, प्रेमको, आनन्दको, सुखको प्रकम्पन फैलाउन सक्ने लाइट हाउस बन भन्नुहुन्छ बाबा। एक आँखामा शान्तिधाम, एक आँखामा शान्तिधाम, अर्को आँखामा सुखधाम रहोस्। एक आँखामा शान्तिधाम, अर्को आँखामा सुखधाम रहोस्। यो दुःखधामलाई बिर्सिनु छ। कलयुग बिर्स, सतयुग सम्झ। यो दुःखधामलाई बिर्सिनु छ। आजको वरदानमा हरेक आत्मालाई माथि उठाउने भावनाले, हरेक आत्मालाई माथि उठाउने भावनाले रिगार्ड दिने शुभचिन्तक भव। यो आत्माले नै उन्नति गरोस्, प्रगति गरोस्, आफ्नो भाग्य बनाओस् भनेर माथि उठाउने, उसको कल्याण गर्ने शुभ भावले उसलाई सम्मान देऊ भन्नुहुन्छ। कसैलाई पनि निचा गिराउने भावना तिम्रो मनमा आउनै हुँदैन। सबैलाई उच्चा उठाउनेको भावनाले सम्मान दिँदै दिँदै शुभचिन्तक बन भन्नुहुन्छ बाबा। हरेक आत्माप्रति श्रेष्ठ भावना अर्थात् माथि उठाउने वा अगाडि बढाउने भावना राख्नु अर्थात् शुभचिन्तक बन्नु। आफ्नो शुभ वृत्तिले, शुभचिन्तक स्थितिले अरूको अवगुणलाई पनि परिवर्तन गर्नु। कसैको पनि कमजोरी वा अवगुणलाई आफ्नो कमजोरी सम्झेर वर्णन गर्नुको सट्टा वा फैलाउनुको सट्टा समाहित गर्नु र परिवर्तन गर्नु, यो पनि रिगार्ड हो। ठुलो कुरालाई सानो बनाउनु, निराशलाई शक्तिवान बनाउनु, उनीहरूको सङ्गको रङ्गमा नआउनु। फेरि अरूलाई सुधार्छु भन्दै भन्दै आफै उनीहरूको सङ्गतमा बिग्रिन हुन्छ त? हुन्छ? मैले यिनीहरूको कल्याण गर्ने हो भन्दै भन्दै आफै फस्यो भने त कामै भएन नि। अरूले खाल्टोबाट निकाल्छु भन्यो, आफै चिप्लिएर खाल्टामा गयो भने के भयो? फाइदा कि घाटा हो? यस्तो धेरै हुन्छ। यस्तो यो ब्राह्मण परिवारमा धेरैको हुन्छ, यो हालत धेरैको हुन्छ। उसले चाहन्छ मेरो घरको सम्बन्धीहरू हैन, परिवारको सदस्यहरू, इष्टमित्रहरू, छरछिमेकीहरू सबैलाई मैले उद्धार गर्न सकौँ भनेर सोच हुँदा हुँदै पनि आफै उनीहरूको मोहमा, उनीहरूको हैन लगावमा यसरी चिप्लिएर उल्टै खाल्टोमा पुग्छ। चिप्लिने बाटो के हो त? लगाव, झुकाव। आज बाबाले सखीको उदाहरण दिनुभयो, एउटा उदाहरण दिनुभयो हैन त। तिमीले चाहन्छौ उनीहरूको कल्याण होस्, तर आफै चिप्लिएर फेरि उतै पुग्छौ। मन चिप्लिने कुरा है, शरीरको कुरा त यहाँ केही पनि छैन। बाबाले भन्नुभयो सबैलाई सम्मान देऊ, ठुलो कुरालाई सानो बनाऊ, तर उनीहरूको सङ्गतमा, उनीहरूको रङ्गमा नआउनु, नचिप्लिनु है भन्नुभयो। चिप्लियो भने त आफै फस्यो नि। सदैव उनीहरूलाई पनि उमङ्ग उत्साहमा ल्याउनु, यो हो रिगार्ड, यो नै रिगार्ड हो। यस्तो रिगार्ड दिनेहरू नै शुभचिन्तक हुन्। स्लोगन, त्यागको भाग्य समाप्त गर्ने, त्यागको भाग्य समाप्त गर्ने पुरानो स्वभाव संस्कार हो। हामीले त्याग गरेर जो भाग्य प्राप्त गरेका छौँ त्यसलाई पनि समाप्त गर्ने आफ्नै पुरानो स्वभाव संस्कार हो। त्यसैले त्यसको पनि त्याग गर। अब हामीले कति धेरै त्याग गर्छौँ बाबाको बच्चा बनेपछि, अरूले देखेर पनि डराउँछन्, ओहो यति सबै चिज छोड्नुपर्ने, यस्तो नियम मर्यादामा बाँधिनु पर्ने, हामी त सक्दैनौँ भन्छन् भन्दैन। हामीले ती सबै त्याग गरेर पनि फेरि हाम्रो भाग्य कता गयो त भन्दा हाम्रो आफ्नै भित्र लुकेको पुरानो स्वभाव संस्कारले खाइदियो। त्यसैले बाबाले भन्नुहुन्छ त्यो आफ्नो पुरानो स्वभाव संस्कारलाई पनि छोड, अनि तिमीले यति धेरै त्याग गरेछौ नि त्यसको भाग्य प्राप्त हुन सक्छ। अझ 11 तारिकमा छ मम्माको विशेषतामा सम्पूर्ण निश्चयको गुणद्वारा, सम्पूर्ण निश्चयको गुणद्वारा सदा बेफिक्र स्थितिमा रहने शक्ति, सदा बेफिक्र स्थितिमा रहने शक्ति। बाबाका एक एक महावाक्यमा मम्माको अटुट र सम्पूर्ण निश्चय थियो। बाबाले यदि दिनलाई रात भनिदिनु भयो भने पनि मम्माले त्यसमा प्रश्न सोध्नु हुँदैन थियो, किनकि मम्मालाई निश्चय थियो बाबाको हरेक कुरामा केही न केही रहस्य छ। उहाँ कल्याणकारी हुनुहुन्छ, उहाँको कुनै कुरामा अकल्याण हुनै सक्दैन। त्यसैले उहाँ सदा बेफिक्र स्थितिमा रहनुभयो। कहिले कुनै कुराको चिन्ता वा फिक्रको चिन्ह उहाँको अनुहारमा देखिएन। जब हामी सबैलाई स्वयंमा, बाबामा, उहाँको पाठमा र कल्याणकारी ड्रामामा सम्पूर्ण निश्चय छ भने सदा अवश्य पनि निश्चिन्त स्थितिमा रहने नै छौँ। मम्मालाई कहिल्यै पनि बाबाको महावाक्यमा अविश्वास भन्ने नै हुँदैन थियो। बाबाले जो भन्नुहुन्छ ओके, बस हाँजी, त्यसमा किन बाबाले यस्तो भन्नुभयो होला, बाबा यस्तो नभएर यस्तो गरे हुँदैन त भनेर मम्माले कहिले पनि तर्क गर्नु भएन, मनमा पनि आएन उहाँको ख्यालातमा। उहाँले जहिले पनि यो सोच्नुहुन्थ्यो कि भगवान्ले भन्नुभएको छ भने अवश्य त्यसको पछाडि धेरै ठुलो कल्याण छ, किनकि भगवानको प्रति पुराको पुरा मम्मामा के थियो, बाबाको प्रति विश्वास थियो। त्यसले गर्दा उहाँ निश्चिन्त स्थितिमा रहन सक्नुभयो। अच्छा, ओम शान्ति।